नेपाल प्रहरीका पूर्वडिआइजी रमेश खरेलले भ्रष्टाचार विरुद्ध सुशासन अभियान घोषणा गर्नुभएको छ। बिहिबार काठमाडौँमा कार्यक्रम गरेर खरेल नेतृत्वको समूहले देशमा भ्रष्टाचार अन्त्यका लागि देशव्यापी नागरिक खबरदारी गर्न अभियान घोषणा गर्नुभएको हो। उक्त अभियानको नाम हाम्रो नेपाल सुशासन अभियान दिएको छ भने नारा सुशासनका लागि भ्रष्टाचारको विरोध गरौँ भन्ने छ। अभियानको संयोजक खरेल हुनुहुन्छ भने देवेन्द्र प्रसाद सिटौला, नारायण घिमिरे, राजकुमार यादव र रोशन श्रेष्ठ लगायत पनि अभियानमा जोडिएका छन्। उक्त अभियान अन्तर्गत देशैभर नागरिक अधिकार र नागरिकका स्वतन्त्रता तथा समानताका हकको प्रत्याभूतिका लागि जागरण अभियान सञ्चालन गर्ने संयोजक खरेलले बताउनुभयो। खरेल नातावाद र कृपावादको भुमरीमा फसेको मुलुकको उद्धार गर्नका लागि आफूहरूले अभियान थाल्नु परेको बताउनुभयो। भ्रष्टाचारको जालो तोड्न लडाईँ सुरु भएको उहाँले बताउनुभयो।
यदि तपाईँ हामी सुध्रिँदैनौँ, यदि तपाईँहरू हामीमा यदि व्यक्तिगत स्वार्थ छ, केही आशा छ, केही लोभ छ भने तपाईँहरू यो अभियानमा नआउनुहोस्। 3 करोड नेपालीलाई केही गर्छु भन्ने तपाईँहरूमा चाहिँ छातीमा हात राखेर तपाईँहरू कसम खानुहुन्छ भने आउनुहोस्, हातेमालो गरौँ, यो देशलाई ट्रान्सफर्म गरौँ।
अभियानको अवधारणा पत्र उल्लेख भए अनुसार नागरिकहरूले तिरेको करमाथि भ्रष्टाचार र दुरुपयोग विरुद्ध जिल्ला जिल्लामा सचेतना अभियान चलाइनेछ। खरेल 2074 सालमा डिआइजीबाट राजीनामा दिनुभएको थियो। आइजिपी सर्वेन्द्र खनाल भएपछि असन्तुष्टि जनाउँदै उनले त्यति बेला राजीनामा दिनुभएको थियो।